सम्पूर्ण प्राज्ञिक वर्ग एवं विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक अभिवादन तथा नमन गर्न चाहन्छु। यहाँहरू समक्ष स्नातक तह बीएड चौथो वर्षमा अध्यापन गर्नुपर्ने र अध्ययन गर्नुपर्ने प्र्याक्टिस टिचिङको करिकुलमको बारेमा, त्यसको कार्यान्वयनको बारेमा र त्यसको प्रयोगात्मक पक्ष के छ भन्ने बारेमा मैले यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यो शिक्षण अभ्यास पाठ्यांश र कार्यान्वयन र त्यसको प्रयोगात्मक कार्य के कसरी गर्ने र गराउने र विशेष गरी त्रिभुवन विश्वविद्यालय बीएड चौथो वर्षको पाठ्यक्रमसँग सम्बन्धित रहेर यो विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यसमा आजको विषयवस्तुको रूपमा मैले पाँचवटा कुरालाई यहाँ उठान गर्न गइरहेको छु। एउटा शिक्षण अभ्यास पाठ्यांश कस्तो छ, शिक्षण अभ्यास पाठ्यांशको उद्देश्य कस्तो छ, पूर्व शिक्षण अभ्यास कार्यक्रमभित्र के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ र विद्यार्थीहरूले के के गर्नुपर्ने हुन्छ, सहपाठी शिक्षण कसरी गर्ने, सूक्ष्म शिक्षण कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, विद्यालय शिक्षण कार्यक्रमलाई कसरी व्यवस्थित गर्ने र के के प्रावधानहरू, क्राइटेरियाहरू त्यसमा विद्यमान रहेका छन्, छात्र शिक्षकहरूले गर्नुपर्ने आवश्यक कार्यहरू के के हुन् भन्ने विषयवस्तुलाई मैले यहाँ क्रमिक रूपमा चर्चा गर्नेछु। र सर्वप्रथम शिक्षण अभ्यासको पाठ्यक्रम त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायले बीएड चौथो वर्ष अन्तर्गत शिक्षण अभ्यास पाठ्यक्रम समाविष्ट गरेको छ। त्यसमा शिक्षण अभ्यास अवधि 150 घन्टी, पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 राखेको छ। शिक्षण अभ्यास एउटा प्रयोगात्मक पाठ्यांश हो भन्ने कुरो हामी सबैले बुझ्नुपर्ने हुन्छ र यसमा प्रत्येक छात्र शिक्षकलाई कक्षामा सिकेको शिक्षणसँग सम्बन्धित सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्न मद्दत गर्नको लागि यो पाठ्यक्रमको एउटा उद्देश्य रहेको छ। एक शैक्षिक सत्रभरि नै पाठ्यभार 150 कायम गरी शिक्षण अभ्यासलाई थप प्रभावकारी बनाउन यो त्रिभुवन विश्वविद्यालयले खोजेको छ यसमा। र सूक्ष्म शिक्षणका लागि 24 दिन, सहपाठी शिक्षणका लागि 40 दिन र विद्यालय शिक्षणका लागि बढीमा 18 दिनको अवधि निर्धारण गरिएको छ। त्यसै गरी शिक्षण अभ्यास पाठ्यांशको उद्देश्य के रहेको छ त भन्दाखेरि छात्र शिक्षकहरूले अभ्यास शिक्षण कार्यक्रममा संलग्न भइसकेपछि के के कुराहरू सिक्दछन् त भन्दा कक्षा शिक्षणका लागि योजना बनाउन, त्यसलाई कार्यान्वयन गर्न, विभिन्न शैक्षिक सामग्रीहरूको छनौट निर्माण र प्रयोग गर्न, उपयुक्त शिक्षण विधिको छनौट र प्रयोग गर्न, शिक्षण उद्देश्य प्राप्तिका लागि विभिन्न मूल्याङ्कनका साधनहरूको निर्माण गर्ने, त्यसको प्रयोग गर्ने, कक्षा शिक्षणका साथै परीक्षा सञ्चालन गर्ने, विद्यार्थीहरूको प्रगति विवरण तयार गर्ने, शिक्षणका लागि उचित कक्षा कोठा व्यवस्थापन के कसरी गर्ने, बसाइ व्यवस्थापनका तरिकाहरू के के हुन सक्दछन् भन्ने बारेमा जानकारी राख्ने र विद्यार्थीहरूका सिकाइ कठिनाइहरूको पहिचान गरी तिनको समाधान गर्नका लागि यो शिक्षण अभ्यास पाठ्यक्रमको उद्देश्य निर्धारण गरिएको छ। र त्यसको साथसाथै अतिरिक्त क्रियाकलापहरूलाई कसरी व्यवस्थापन गर्ने, भोलि शिक्षक भइसकेपछि अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ, त्यसलाई कसरी आज सिक्ने, सहपाठी छात्र शिक्षकहरूले शिक्षण सिपको अवलोकन कसरी गर्ने र विश्लेषण कसरी गर्ने, अरूले गरेको शिक्षण सिपलाई कसरी अवलोकन गर्ने, पाठ्यपुस्तक, सन्दर्भ पुस्तक, स्रोत सामग्रीको प्रभावकारी प्रयोगलाई कसरी राम्रो बनाउने, शिक्षणमा शिक्षकले निर्वाह गर्नुपर्ने विभिन्न भूमिका एवं उत्तरदायित्वको पहिचान गर्ने कुरा, आवश्यकता अनुसार समूह विभाजन गरी विद्यार्थीहरूलाई सिकाइ कार्यमा सक्रिय बनाउने कुरा, शिक्षा ऐन नियमको अध्यापन गरी विद्यार्थीले तयार गर्नुपर्ने विभिन्न रेकर्डहरूको गहन अध्ययन गरी अभिलेख निर्माण गर्ने कार्य, त्यसको बारेमा अभ्यास गर्ने कार्य यसको उद्देश्य अन्तर्गत पर्दछ। त्यसै गरी विभिन्न शैक्षणिक योजनाहरू निर्माण गर्ने, सम्बन्धित तह र विषयको पाठ्यक्रम र पाठ्यपुस्तकको अध्ययन गरी विश्लेषण गर्ने, प्रश्नपत्र निर्माण गरी परीक्षा सञ्चालन र विश्लेषण गर्ने क्षमताको विकास गर्ने जस्ता उद्देश्यहरू यसमा समाविष्ट भएका छन् अभ्यास शिक्षण अन्तर्गत। र अब के के कार्यहरू गरिन्छ त यसलाई कार्यान्वयन तहमा लैजाँदाखेरि हामीले क्याम्पस तहमा गर्दाखेरि विशेष गरी केही पक्षहरू यसमा छन्। यसमा पूर्व शिक्षण अभ्यास, जसलाई हामी माइक्रो टिचिङ भनेर भन्ने गर्दछौँ, यस अन्तर्गत दुईवटा कुराहरू छ। एउटा सूक्ष्म शिक्षण अभ्यास कार्यक्रम, यसमा चाहिँ सूक्ष्म शिक्षण अवधि 24 घन्टी राखिएको छ। त्यसमा विद्यार्थीहरूले पाठ योजना 15वटा निर्माण गर्नुपर्ने हुन्छ। कक्षा शिक्षण भनेको आफ्ना साथीहरूलाई आफूले तयार गरेको जुन पाठ योजना हुन्छ त्यसमा 10वटा पाठ योजना शिक्षण गर्नुपर्ने हुन्छ र दुईवटा सहपाठी आफ्नै साथीहरूले पढाइरहेको दुईटा कक्षा अवलोकन गर्नुपर्ने हुन्छ। र यो कार्य गरे बापत यसको सूक्ष्म शिक्षणको लागि पूर्णाङ्क 15 कायम गरिएको छ र उत्तीर्णाङ्क 6, कम्तीमा उत्तीर्णाङ्क 6 ल्याउनु पर्ने हुन्छ। र यसमा मैले चाहिँ यहाँ भर्खरै भने यसमा सहपाठी शिक्षण अन्तर्गत 40 घन्टी हैन, र त्यसमा चाहिँ निर्माण गर्नुपर्ने पाठ्ययोजना 15, शिक्षण गर्नुपर्ने सङ्ख्या 6, सहपाठी कक्षा अवलोकन 2। र यसमा चाहिँ यो सहपाठी शिक्षणको लागि हो। यो सहपाठी शिक्षण गर्दाखेरि हाम्रो विशेष गरी क्याम्पसका आफ्नै समकक्षी साथीहरूको माझमा आफूले एउटा पाठ्ययोजना तयार गर्ने र त्यो तयार गरेको पाठ्ययोजनालाई आफ्नै साथीहरूको माझमा प्रस्तुत गर्ने र साथीहरूको प्राप्त सुझावको आधारमा, सुपरिवेक्षकको सुझावको आधारमा त्यसलाई करेक्सन गरेर एउटा चाहिँ नि स्किल, टिचिङ स्किल डेभलप गर्ने काम पियर टिचिङ अन्तर्गत हुने गर्दछ। र यसमा चाहिँ हामीले 40 घन्टी विद्यार्थीको हुन्छ र त्यसमा चाहिँ निर्माण गर्नुपर्ने पाठ्ययोजना प्रत्येक विद्यार्थीले 15वटा हुन्छ। शिक्षण कम्तीमा 6वटा आफूले निर्माण गरेको 15वटा मध्ये 6वटा शिक्षण गर्नुपर्ने हुन्छ र दुईटा सहपाठी कक्षा अवलोकन पनि सँगसँगै भर्नुपर्ने हुन्छ। र यसको पूर्णाङ्क चाहिँ 20 राखिएको छ र उत्तीर्णाङ्क कति राखिएको छ त भन्दा 8 राखिएको छ। र अब त्यस्तै गरी सँगसँगै हामी यही पूर्व शिक्षण अभ्यास अन्तर्गत नै केही प्रश्नहरू निर्माण गर्छौँ, विद्यार्थीहरूले गर्नुपर्ने हुन्छ। र विषयगत प्रश्न यस अन्तर्गत 3 किसिमको विषयगत प्रश्नहरू निर्माण गरे गरिन्छ। एउटा विस्तृत उत्तरात्मक प्रश्न 5वटा, संक्षिप्त उत्तरात्मक प्रश्न 5वटा, अति संक्षिप्त उत्तरात्मक प्रश्न 5वटा र अर्को वस्तुगत प्रश्न अन्तर्गत बहुवैकल्पिक प्रश्न 5वटा, ठिक बेठिक छुट्याउने प्रश्न 5वटा, खाली ठाउँ भर्ने प्रश्न 5वटा, जोडा मिलाउने प्रश्न एक सेट, 5वटाको एक सेट उत्तर कुञ्जिका समेत तयार गरिन्छ। र सँगसँगै शिक्षणका लागि आफूले शिक्षण गर्दाखेरि आवश्यक पर्ने जुन शिक्षण सामग्रीहरू आवश्यकता अनुसार तयार गर्ने पनि गरिन्छ। र अब यति गरिसकेपछि माइक्रो टिचिङ अन्तर्गत विशेष गरी आवश्यक लेसनहरू तयार गरेर सहपाठी कक्षाहरू सञ्चालन गरिसकेपछि एउटा निश्चित समयपछि हामीले विद्यार्थीलाई विद्यालय शिक्षण कार्यक्रममा हामी पठाउँछौँ। त्यसमा विद्यार्थीहरूले मुख्य गरी त्यसको 20 दिन या 18 दिनदेखि 20 दिनसम्मको समय अवधि यसमा राखिएको छ। र यसमा चाहिँ विद्यालय शिक्षणको पूर्णाङ्क 20 छ, उत्तीर्णाङ्क 8 गरिएको छ। र यसमा विशेष गरी विद्यार्थीहरूले सम्बन्धित आफ्नो नजिक पर्ने विद्यालयमा गएर, जुन अभ्यास शिक्षण विभागले तोकेको विद्यालयमा गएर पाठ्ययोजना निर्माण 12वटा गर्नुपर्ने हुन्छ र 12वटै पढाउनु पर्ने पनि हुन्छ। सँगसँगै त्यो पढाउँदा पढाउँदै विद्यालयको पृष्ठभूमि सहितको विद्यालय अभिलेख, त्यहाँको विभिन्न गतिविधिहरू रहेको विद्यालय प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ। सहपाठी कक्षा अवलोकन एउटा कम्तीमा भर्नु पर्यो, प्रश्न निर्माण एक थान पनि बनाउनु पर्ने हुन्छ। प्रश्न निर्माण भनेको आफूले पढाउने शिक्षण गर्ने जुन विषय छ त्यसको प्रश्नको एक सेट तयार गर्नुपर्ने हुन्छ। र त्यसको सँगसँगै हामी विषयगत प्रश्नहरू बनाउँदाखेरि जसरी हामी सहपाठी कक्षा शिक्षण माइक्रो टिचिङमा हामीले चाहिँ क्वेसनहरू बनायौँ, त्यसै गरी विद्यालय शिक्षण कार्यक्रममा अथवा विद्यालयमा गइसकेपछि पनि आफूले जुन पढाउने अवधिमा सँगसँगै विस्तृत उत्तरात्मक प्रश्न फेरि 5वटा, संक्षिप्त उत्तरात्मक प्रश्न 10वटा, अति संक्षिप्त उत्तरात्मक प्रश्न 10वटा, त्यस्तै वस्तुगत प्रश्न अन्तर्गत बहुवैकल्पिक प्रश्न 10वटा र सबैको उत्तर कुञ्जिका समेत विशेष गरी बहुवैकल्पिक प्रश्नको उत्तर कुञ्जिका अनिवार्य गरिएको छ। त्यस्तै सह अतिरिक्त क्रियाकलाप समूहमा सञ्चालन गर्नुपर्ने हुन्छ। इन्डिभिजुअल सम्भव नभएमा एउटा विद्यालयमा जतिजना विद्यार्थीको समूह गएको छ तिनीहरूले त्यहाँ आफ्नो समूहमा छलफल गरेर विद्यालय प्रशासनसँग अनुमति लिएर विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूमध्ये एउटा अतिरिक्त क्रियाकलाप अनिवार्य रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ र त्यसको प्रतिवेदन टिपोट पनि गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर आफूले दैनिक रूपमा हरेक दिन के के गरियो भनेर दैनिक कार्य विवरण अभिलेख पनि एउटा छुट्टै डायरीमा तयार गरेर विद्यार्थीले राख्नुपर्ने हुन्छ। र शिक्षण सामग्री आवश्यकता अनुसार जुन जुन तयार गरिएको हुन्छ, तयार गरेको शिक्षण सामग्रीलाई शिक्षण सामग्री एउटा छुट्टै फाइल तयार गरेर त्यसको पछाडि हरेक शैक्षिक सामग्रीको पछाडिपट्टि पाठ्ययोजना नम्बर र मिति लेखेर फाइलिङ गरिएको हुनुपर्ने हुन्छ। र यति गरिसकेपछि सँगसँगै विद्यार्थीहरूले यो अभ्यास शिक्षण कार्यक्रममा उनीहरूले गर्नुपर्ने कामहरूलाई मैले यहाँ सर्ट लिस्ट गरेको छु। शैक्षणिक योजनाहरू, इन्स्ट्रक्सनल प्लानिङका कुराहरू हुन्छ। यस अन्तर्गत हामी पूर्व अभ्यासमा विशेष गरी वार्षिक कार्ययोजना, वार्षिक कार्यतालिकाहरू, पाठ्ययोजनाहरू, एकाइ योजनाहरू निर्माण गर्नका लागि विद्यार्थीलाई हामी प्रेरित गर्छौँ र सिकाउँछौँ। र त्यसै गरी पाठ्ययोजना कसरी बनाउने, के बनाउने भन्ने कुराहरू विद्यार्थीलाई सिकाइन्छ र त्यही अनुसार विद्यार्थीले पाठ्ययोजना तयार गर्नुपर्ने हुन्छ। सहपाठी कक्षा अवलोकन जुन मैले भने पियर अब्जर्भेसन गरिसकेपछि त्यसका लेसनहरू त्यसको लागि छुट्टै किसिमको डायरीहरू तयार गरेर राख्नुपर्ने हुन्छ। प्रश्न निर्माण र विश्लेषण गर्ने कार्य सँगसँगै विश्लेषण पनि गर्नुपर्ने हुन्छ अथवा कुनै पनि विद्यार्थीलाई हामीले दिएर त्यो विद्यार्थी मध्ये कतिजना विद्यार्थीले त्यो उत्तर राम्रोसँग गर्न सक्ने भन्ने सके भन्ने आधारमा हामीले त्यसको एनालाइसिस पनि गर्न सक्नुपर्ने हुन्छ। पाठ्यांश र पाठ्यपुस्तक विश्लेषण हामी गर्छौँ। आफूले पढाए जुन विषय पढाइएको छ त्यसको पाठ्यक्रम र त्यसको पाठ्यपुस्तकको उद्देश्यको पक्ष के छ, विषयवस्तुको पक्ष के छ, त्यस्तै क्रियाकलापहरू के कसरी सूचीकृत गरिएका छन्, मूल्याङ्कनको पाटोलाई के कसरी राखिएको छ भन्ने आधारमा आफूले चाहिँ त्यसलाई हेरेर विश्लेषण गरेर त्यसको एउटा रिपोर्ट तयार गर्नेलाई हामी पाठ्यपुस्तक विश्लेषण, पाठ्यांश विश्लेषण भनेर भन्ने गर्छौँ। यो पनि विद्यार्थीले तयार गर्नुपर्ने हुन्छ। विद्यालय प्रतिवेदन भनेको विद्यालयमा पढाउँदै गर्दाखेरि जुन अभिलेखीकरण गरिएको हुन्छ, विद्यालयको पृष्ठभूमि, विद्यार्थीको विद्यालयको भौतिक अवस्था, विद्यालयको शैक्षिक अवस्था, त्यहाँको वातावरणीय अवस्था, प्रशासनिक अवस्था, व्यवस्थापकीय अवस्था, प्यारेन्ट्स रिलेसनका कुराहरू सम्पूर्णलाई समेटेर हामीले विद्यालय प्रतिवेदन विद्यार्थीले तयार गर्नुपर्ने हुन्छ। यसको पनि एउटा निश्चित फर्मेट हुन्छ। त्यो फर्मेट अन्तर्गत सम्बन्धित विभागले जुन फर्मेट दिएको छ त्यसमा रहेर हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै अतिरिक्त क्रियाकलाप मैले अगाडि पनि भनिसकेँ, अतिरिक्त क्रियाकलाप हरेक विद्यालयमा गएका विद्यार्थी समूहले कम्तीमा एउटा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने र त्यसको रिपोर्ट तयार गर्ने र दैनिक कार्य विवरण अभिलेख भनेको आफूले कुन कुन दिन के के कार्यहरू सम्पादन गरियो विद्यालय शिक्षण कार्यक्रममा भन्ने कुरा कम्तीमा त्यो व्यवस्थित तरिकाले राख्नुपर्ने हुन्छ। र यति गरिसकेपछि हामीले विशेष गरी अभ्यास शिक्षणको कार्यक्रम बिएड तहकोमा जुन 4 वर्षे बिएड अन्तर्गतको कार्यक्रम हुन्छ यो समापन हुन्छ र विद्यालय शिक्षणमा गएका विद्यार्थीहरूलाई उनीहरूले मापदण्ड पुरा गरिसकेपछि विद्यालयबाट केन्द्रले तोकेको बाह्य परीक्षक र आन्तरिक सुपरिवेक्षणको रोहबरमा गएर त्यसको मूल्याङ्कन गरिन्छ र निश्चित फर्मेटको आधारमा अङ्क प्रदान गरेर डिनको कार्यालयमा पठाउने जुन व्यवस्था छ त्यसैको आधारमा विद्यार्थीको उपलब्धि परीक्षण हुन्छ भन्ने कुरा यहाँहरू सबैमा अवगत गराउँदै यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्कार।